नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। समानुपातिक सांसद पद साथमा हुँदैन थियो भने सुमना श्रेष्ठले पहिले नै रासोपा छाडिसकेकी हुने थिइन्। जब संसद नै विघटन भयो त्यसपछि उनले रासोपा बस्नुको कुनै कारण देखिनन्। त्यहीबीच पार्टी बैठकमा हरि ढकालले यिनकै आलोचना गरेछन्। त्यसपछि उनले आफ्नो आलोचना हुने पार्टीमा किन बस्नु भन्ने ठानिन् अनि पार्टी छाडिन्। अब सुमनाका लागि नेपालमा नेकपा एमाले जस्तै एउटा यस्तो पार्टी खोलिदिनु पर्ने भयो जहाँ नेताको आलोचना गर्न पाइँदैन अनि सुमनालाई ओली बागै जस्तो अध्यक्ष पदमा लगेर राखिदिनु पर्ने भयो। यति गरेपछि सुमनाले चाहे जस्तो पार्टी चाहे जस्तो पद पाउनेछन्, त्यो पार्टी उनले कहिले पनि छाड्ने छैनन्। एलिटहरूको समस्या नै यही हो कि यिनीहरू अरूलाई सधैँ आलोचना गर्छन्, तर कसैले यिनका बारेमा एक शब्द बोल्यो कि पार्टी नै छाडिदिन्छन्। रासोपा यसै पनि एलिटहरूको पार्टीमा रूपान्तरण भइसकेकै छ। एलिट एलिट बीच अब सङ्घर्ष सुरु भइ नै हाल्यो। रवि लामिछाने चाँडै जेलबाट रिहा भएनन् भने यो पार्टी विघटनतर्फ जान्छ। यो प्रक्रिया सुरु भइ नै सकेको छ। भदौ 23-24 को विद्रोहका क्रममा तोडफोड आगजनीमा संलग्नहरूलाई कारवाही गर्ने भनेर रासोपाले भनिसकेको छ। तर भदौ 24 गते संसद भवन जलिरहँदा रासोपाकै डाक्टर तोसीमा कार्की उत्सव मनाउन पुगेकी थिइन्। चिकित्सकको एप्रोन, सारी, चिउडोमा मास्क लगाएकी यी युवती हाम्रो नजरमा तोसीमा नै हुन्। तोसीमा यही जलिरहेको संसदकी सांसद थिइन्। त्यही संसद भवन जलिरहँदा तोसीमा चाहिँ उत्सव मनाउन पुगेको जस्तो देखिन्छ। अब प्रश्न उठ्छ, यो रासोपा भन्ने पार्टी चाहिँ कस्तो हो त? एकजना आशा गरिएकी सांसद कसैले बैठकमा एक शब्द आलोचना गर्यो भनेर पार्टी नै छाड्छिन्। अर्की सांसद आफ्नै संसद भवन जल्दा उत्सव मनाउन पुग्छिन् अनि आफै घाइतेको उपचार गर्ने भन्दै सिभिल अस्पताल पनि पुग्छिन्। उपसभापति साउथ एसियन डक्ट्रिनका रूपमा हामीले भारतलाई स्वीकार गर्नुपर्छ भन्छन्, सेनाको सङ्ख्या घटाउनुपर्छ भन्छन्। पार्टीका केन्द्रीय पदाधिकारीहरू डफ्फा बनाएर जेलमा चुपचाप बसेका सभापतिलाई छुटाउन होलमूलको अनुचित लाभ उठाउँदै भिड लिएर नक्खु कारागार पुगेका थिए। यो सबै के हो त? बुढा नेता र पुराना दलका अपराध, अराजकता अनि उनीहरूले गरेका भ्रष्टाचार विरुद्ध त हामीले प्रश्न उठाएकै छौँ, तर नयाँ र वैकल्पिक भनिएका दल र तिनका नेताबारे चाहिँ हामीले प्रश्न उठाउन पाउने कि नपाउने? यदि हामीलाई बोल्न पाउने अधिकार मनपर्छ भने हामीले प्रश्न उठाउनुपर्छ। बुढाहरूले यो देश बर्बाद बनाए भन्दैमा नयाँ बनेर आएकाहरूलाई पहिलेकाहरूले जस्तै गर्ने छुट हुँदैन, यस्तो छुट दिइनु हुँदैन। अब जनताले मतदान गरेर आफ्नो नगरको मेयरमा निर्वाचित गरेका एक पात्र बालेनबारे छोटो चर्चा गरौँ। बालेनले काठमाडौँ नगरलाई सुधार गर्न चालेका ती प्रत्येक कदमको हामीले खुलेर प्रशंसा गर्यौँ। यसको अर्थ यो होइन कि हामी उनका सबै क्रियाकलापको समर्थन गर्छौँ। जेन–जीको विद्रोहमा यति ठुलो विनाश भयो, सार्वजनिक सम्पत्ति तहस नहस भयो, तर बालेनले यसपटक कसैलाई पनि जरिवाना तिराउने पत्र काटेका छैनन्। चैत 15मा राजावादी आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्रको संलग्नता पुष्टि हुने कुनै आधार प्रमाण थिएन। आयोजक दुर्गा प्रसाईले नै राजाले आन्दोलन गर्नु भनेका होइनन्, हामीले गरेका हौँ भनेर सार्वजनिक अभिव्यक्ति दिएका थिए। तर बालेनलाई हिरोगिरी देखाउनु थियो। उनले निर्मल निवासमा आफ्ना नगर प्रहरी पठाएर 7 लाख रुपैयाँ जरिवाना तिर्नु भन्दै राजाका नाममा उर्दी जारी गरिदिए। आम जनताले बालेन शाहको अदम्य साहस भन्दै जय जयकार गरे, तर यसपटक काठमाडौँका महत्त्वपूर्ण सार्वजनिक सम्पत्ति सबै खरानी भए। बालेनले कसैलाई पनि जरिवानाको पत्र काटेका छैनन्। सिंहदरबार जल्दा दमकल पनि पठाएनन्। जेन–जी युवालाई आन्दोलनमा प्रोत्साहन गर्नेमा बालेन एक नम्बरमा थिए, तर कलिला युवा गोलीको शिकार हुँदा मृतकप्रति श्रद्धाञ्जली दिन पनि उनले आवश्यक ठानेनन्। शहीदहरूको अन्त्येष्टिमा पनि पुगेनन्। घाइतेहरू अस्पतालको बेडमा छटपटाइरहेका छन्, बालेन उनीहरूलाई भेट्नसम्म गएका छैनन्। शत्रु पनि मरिसकेपछि शत्रुता समाप्त हुन्छ। नालापानीमा अङ्ग्रेजहरूसँग लड्दा लड्दै गोर्खाली सेना ढले। युद्ध अङ्ग्रेजहरूले नै जिते। जितपछि गोर्खालीका शत्रु अङ्ग्रेजहरूले पनि आफ्नो गोर्खाली शत्रुप्रति सम्मान प्रकट गर्दै शिलालेख लेखेर फर्किएका थिए। तर बालेन शाह त यति धेरै असामाजिक रहेछन् कि यिनलाई सामाजिक व्यवहार भन्ने पनि थाहा रहेनछ। आफ्नो जय जयकार हुने इन्द्रजात्रा उत्सवमा उनी ठाँटिएर पुग्छन्, तर जहाँ शहीदका परिवार रोइरहेका हुन्छन् त्यहाँ सान्त्वना दिन पुग्दैनन्। यिनलाई अरूको दुःख सेयर गर्न होइन, आफ्नो रवाफमा रमाउन बढी मन पर्दो रहेछ। फेरि पनि प्रश्न, के यस्ता मान्छे जनताका नेता बन्न सक्छन्? यदि हामी पुराना र खराब दल वा नेताहरूलाई विस्थापित गर्न चाहन्छौँ भने नयाँहरूले आफूलाई प्रमाणित गर्नुपर्छ।
पुरानालाई खराब त हामीले पनि भनेका छौँ, यसमा कुनै शङ्का पनि छैन। तर नयाँ राजनीतिक दल जनताका नयाँ नेता हुँ भनेर आउनेहरूले पुरानाको आलोचना मात्रै गरेर छुट पाउँदैनन्। उनीहरूले पुराना भन्दा पनि हामी नयाँ ठिक छौँ भन्ने पुष्टि पनि गर्नुपर्छ। भदौ 23 र 24मा देशमा युवा विद्रोह भयो। यो काठमाडौँमा मात्र भएको होइन, देशैभर नै भयो। सार्वजनिक सम्पत्तिमा क्षति पुग्यो, शासकहरू लखेटिए। यस्तो काम माओवादी विद्रोहमा पनि भयो। 46 सालको आन्दोलनमा पनि पञ्चेहरू लखेटिएका थिए, 7 सालमा राणाहरू लखेटिए। यो त राजनीतिको नियम नै हो। तर आजसम्म विद्रोह गर्नेहरूलाई जरिवाना तिराउने, सजाय दिने काम गरिएको छैन। यसपटक भने घुमाउरो ढङ्गले विद्रोही युवालाई जेल हाल्ने षड्यन्त्र भइरहेको छ। सार्वजनिक सम्पत्तिमा आगजनी गरेको भनेर विद्रोहीलाई नै पक्राउ गर्ने, मुद्दा चलाउने भित्री तयारी भइरहेको बुझिन्छ। यदि यसपटकको विद्रोहमा उत्रिएका युवालाई कानुन विपरीत काम गरेको भनेर जेल हाल्ने कुनै षड्यन्त्र हुन्छ भने बुझ्नुपर्छ, अब यस्तो षड्यन्त्र गर्नेहरूका घर मात्र होइन, यिनीहरू स्वयं पनि समाप्त हुन सक्छन्। जनताको शक्तिको एउटा नमुना देखिसकेपछि पनि दलहरू सुध्रिन चाहँदैनन् भने उनीहरूलाई जनताको इजलासले नै सजाय तोक्छ। त्यस्तो सजाय दर्दनाक र अकल्पनीय हुन सक्छ। हामी चाहन्छौँ यस्तो दिन कहिले पनि नआओस्। विद्रोहमा कानुनले निषेध गरेको काम गरेको भनेर कसैलाई पक्राउ गर्ने, जेल नेल राख्ने काम गरिन्छ भने यो काम माओवादी जनयुद्धका क्रममा प्रहरी सेना मार्ने, सार्वजनिक सम्पत्ति तहस नहस पार्ने, शिक्षक पण्डित सर्वसाधारणको हत्या गर्नेहरूलाई सुरुमा जेल हालियोस्। अनि 62-63 सालको जनआन्दोलनमा पनि राजाहरूका शालिग ढाल्नेदेखि सार्वजनिक सम्पत्ति तोडफोड गरिएका छन्, त्यसको पनि हिसाब पहिले होस्, किनभने जेन–जीको विद्रोहभन्दा ती घटना पुराना हुन्। विद्रोह भनेकै कानुन र संविधान नागेर गरिन्छ। यसपटकको घटनालाई कि सरकारले विशुद्ध आपराधिक कार्य भनेर घोषणा गरोस् कि राजनैतिक विद्रोह भनोस्। यदि यो राजनैतिक विद्रोह हो भने विद्रोहीलाई सजाय होइन, सम्मान गर्नुपर्छ। ज्यानको परवाह नगरी राज्यमा दलहरूले मचाएको लुटेरा तन्त्र विरुद्ध उत्रिएकाहरूलाई कुनै न कुनै ढङ्गले जेल हाल्ने प्रयास सरकारले गर्छ भने त्यसपछि अर्को भयावह स्थिति सृजना हुन सक्छ। यसमा वर्तमान सरकार र पुराना दलहरू सबैको चेत समयमै खुलोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा जेन–जी आन्दोलनका क्रममा गोली लागेपछि प्रहरी ब्यारिकेडमा घोप्टिएका दिपेन्द्र बस्नेतका विषयमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। दैलेखका यी युवा प्रहरीको गोली लागेपछि संसद भवन अगाडि ढलेका थिए र विभिन्न अड्कलबाजी भइरहेको स्थिति पनि थियो उनको भिडियो सार्वजनिक भएपछि। तर यी युवा बाँचेका छन्। आज हामीले भेट गरेका छौँ र यीसँगै विभिन्न अस्पतालमा पुगेर घाइतेहरूको अवस्थाबारे बुझ्ने प्रयास पनि गरेका छौँ र खास गरी प्रहरीको गोली लागेका घाइतेहरूले अब आफूहरूले कसरी गरी खाने होला, घर व्यवहार कसरी चलाउने होला भन्ने किसिमको चिन्ता प्रकट गरेका छन्। पुरा सामग्री आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै बालेनका नगर प्रहरी प्रमुखले सिंहदरबारको आगो निभाउन दमकल पठाएको हो तर असुरक्षाका कारण जान सकिएन भन्दै खण्डन गरेका छन्। यो खण्डनसहितको विषय पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। नेपो बेबी ट्रेन्डबारे पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा बोलेकी छन्। उनले बोलेको भिडियोका केही अंश पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यस्तै संसद भवन जल्दै गर्दा तोसीमा कार्की किन पुगेकी थिइन् भन्ने सन्दर्भको रिपोर्ट पनि देखाउनेछौँ, जुन हामीले कार्यक्रमको सुरुवातमा चर्चा पनि गऱ्यौँ। र जेन–जी विद्रोहपछि डरले लुकेका नेताहरू क्रमशः सार्वजनिक हुँदै गरेको सन्दर्भ पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यी विषयहरू छन्, तमाम विषय छन्। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला भइसकेको छ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासा राख्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, जेन–जी विद्रोहका कारण संसद विघटन हुनुमा शीर्ष नेताहरू जिम्मेवार रहेको भन्दै माओवादीका उपमहासचिव जनार्दन शर्माले आफ्नै अध्यक्ष प्रचण्डको राजीनामा माग गरेका छन्। शर्माको यो माग जायज छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 96% तालीमा र 4%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् शर्माको यो माग जायज छ भन्नेमा बढी मत परेको छ, तालीमा सर्वाधिक मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला।
जेन–जी विद्रोहका क्रममा आगजनीमा परेर घाइते भएकी झरनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारको देब्रे हात काट्नु परेको छ। यस घटनालाई एउटाले गरेको अपराधको सजाय अर्कोले पाएको अर्थमा बुझ्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, भदौ 23 गते जेन–जी आन्दोलनका क्रममा प्रहरीको गोली लागेपछि दैलेखका 28 वर्षीय दिपेन्द्र बस्नेत संसद भवन अगाडि ढलेका थिए। टाउकोमा गोली लागेर प्रहरीको ब्यारिकेडमा ढलेका उनको रगत बगिरहेको तस्बिर सार्वजनिक भएपछि उनीबारे विभिन्न अड्कल लगाइएका थिए। तर गोली लागेर संसद भवन अगाडि ढलेका दिपेन्द्र जीवित छन्। गोली लाग्ने बित्तिकै उद्धार गरेर अस्पताल पुर्याइएपछि उनी बाँच्न सफल भएका हुन्। अहिले उनको काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको छ। दिपेन्द्रको अवस्था बुझ्ने प्रयास हामीले गरेका छौँ। हामीले आन्दोलनमा घाइते भएका अन्य व्यक्तिहरूसँग पनि विभिन्न अस्पतालमा पुगेर संवाद गरेका छौँ। विदेशको भिजा आइसकेकादेखि पठाओ चलाएर गुजारा गर्नेहरूसम्मलाई गोली लागेको छ। घाइतेहरूमध्ये कतिपयलाई अब घर व्यवहार कसरी चलाउने भन्ने चिन्ताले सताइरहेको छ। हामीले उपचारमा संलग्न चिकित्सकसँग पनि संवाद गरेका छौँ। हेरौँ यो विशेष सामग्री। दर्शकहरू, सबैभन्दा पहिले यो दृश्य हेर्नुहोला। भदौ 23 गते संसद भवन अगाडि प्रहरीको ब्यारिकेडमा यसरी ढलेका युवा हुन्। दैलेख भगवती गाउँपालिका 1 का 28 वर्षीय दिपेन्द्र बस्नेत प्रहरीको गोली लागेर उनको टाउकोमा गोली लागेको थियो र यसरी प्रहरीको ब्यारिकेडमा ढलेका थिए। रगत भुइँमा कसरी चुहिरहेको छ यो दृश्य तपाईँहरूले सामाजिक सञ्जाल मार्फत पक्कै पनि हेर्नुभयो होला। तर एउटा खुसीको खबर छ कि यी युवा बाँच्न सफल भएका छन् र यति बेला काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा यी युवा उपचाररत छन् र उनको परिवार पनि यहीँ छ। अहिले बोल्न सक्ने स्थितिमा पनि छन्। स्वास्थ्य बिस्तारै सुधारोन्मुख भइरहेको स्थिति छ र उनको टाउकोमा लागेको गोली निकालिएको छ। यद्यपि अवस्था के छ भन्ने सन्दर्भमा हामी थप बुझ्नका लागि यो अस्पतालमा आइपुगेका छौँ र यति बेला बुवा पनि यहाँ हामीसँगै हुनुहुन्छ, उहाँसँग यसबारेमा थप संवाद गर्छौँ। सबभन्दा पहिले त अब यो दृश्य हेर्ने हरेक नेपालीले यी युवाको पक्कै पनि चाहिँ नि भनौँ न केही न केही दुःखद भयो होला घटना भन्ने अनुमान गरेका थिए। तर यी युवा अथवा तपाईँका छोरा अहिले यति बेला जीवितै छन्। कस्तो अवस्थामा हुनुहुन्थ्यो, कहाँ गोली लागेको थियो, यसबारे बताउनुहोस् न, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
मैले त सुरुमा देख्दा त्यो झुन्डिएकै अवस्थामा मैले देखेको हो।
हजुर,
म दैलेखमा थिएँ, त्यो मैले खबर पाएँ। खबर पाएपछि त्यस्तो अवस्था देख्दाखेरि अब मेरो छोरा जीवित छैन होला भन्ने मनमा लिएको थिएँ। तर भगवान्को कृपा तत्कालीन छिटोमा छिटो उद्धार गरिदिनु हुने साथीहरू होइन, अब यो डक्टरको टिमले असाध्यै मिहिनेत गरेर असाध्यै छिटो उपचार गरेर चाहिँ यो अवस्थामा पुर्याइदिनु भएको छ।
सिभिल हस्पिटल
उहाँहरूलाई म धेरै धेरै नमन गर्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले पनि उपचार असाध्यै राम्रो भएको छ। मैले यहाँ आएर भेट्ने बेला परान छ कि छैन भन्ने टिक टिक मेसिनमा मात्रै आवाज सुनेको थिएँ भने अहिले बोल्न सक्ने भएको छ, अलिअलि आफैले अब मुखले खान सक्ने भएको छ। अब अहिले पनि अब खुट्टो र हात त चलेको छैन, तर त्यही पनि हुने क्रममा छ, विकास हुने क्रममा छ।
भनेको दैलेखमा तपाईँ हुँदाखेरि यो भिडियो तपाईँले दैलेखमा हेर्नुभएको अनि त्यस बेला तपाईँको मनमा आएको कुरा के थियो बुवा?
दैलेखमा हेरेँ, मनमा अब मेरो छोरो जीवित छैन होला भन्ने सोचेको थिएँ,
त्यसरी रगतको खोलो बगिरहेको थियो।
जीवित छैन होला भन्ने सोचेको थिएँ।
हजुर,
अनि पछि तत्कालै चाहिँ अब सिभिल हस्पिटलमा लगिएछ। सिभिल हस्पिटलमा अहिले नगरपालिकाको महानगरपालिकाको गाडीले एम्बुलेन्सले यहाँ ल्याएको देखियो, त्यो भिडियो क्लिप पनि देखियो।
महानगरपालिका
वहाँबाट चाहिँ 3जना डक्टरसहित यहाँ आएको पनि त्यो थाहा पाइयो। र अहिले यहाँको डक्टरको यहाँको टिमले पनि असाध्यै राम्रोसँग उपचार गर्नुभएको छ, कुनै कसर राख्नुभएको छैन उपचारको लागि। र हामी धेरै आभारी छौँ, परिवारको तर्फबाट हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
गोली कहाँ लागेको रहेछ बुवा?
गोली पछाडिबाट लागेको छ,
पछाडि होइन, सिधै टाउकोमा शिरबाट
कान यो यहाँबाट दपेर यो आँखाको सम्म पुगेको छ।
हजुर,
अब अहिले त यो सबै हड्डी झिकेर चाहिँ भित्र सफाइ भएको छ होइन। यो उपचार हुनलाई करिब 2-3 महिना 4 महिना जति कति लाग्छ, अब डाक्टर सरलाई थाहा होला। र राम्रो प्रगति भइरहेछ।
यति बेला हामीसँग घाइतेका ठुलो बुवा पनि हामीसँगै हुनुहुन्छ, उहाँसँग अलिकति विस्तृतमा म जानकारी लिन्छु।
ब्यारिकेडमा चाहिँ झुन्डिएको र त्यो रगत यति चाहिँ बगेको त्यो देख्दाखेरि अब यो छोरो हाम्रो हो कि होइन भनेर यकिन गर्न खोज्दा त्यो छोरो हाम्रै रहेछ होइन। त्यसपछि हामी दौडेर हस्पिटल आयौँ। यहाँ न्युरोमा छ भन्ने कुरा पहिला सिभिलमा गइयो, सिभिलबाट यहाँ न्युरोमा पठाएको छ भनेर न्युरोमा आउँदाखेरि हामी आउने बेलामा करिब करिब अपरेसन सिद्धिसकेको अवस्था थियो। हामी 15-20 मिनट बसेपछि डक्टर आउनुभयो, अपरेसन सफल भएको छ, ठिक छ, तर भन्न सकिन्न। अब आजको रात हेर्नुहोस्, 24 घन्टा तपाईँले हेरेपछि 24 घन्टा बित्यो भने केही सम्भव छ, तर उसको एउटा दाहिने आँखा चाहिँ रहन्न, आँखा चाहिँ बचाउन सकिन्न। अरू चाहिँ भने त्यसपछि मैले त्यो जब त्यत्रो चोट लागिसकेपछि सिधै टाउको छ यहाँ, टाउको त्यो बिच के अरे शिरबाट गोली छिरेर अनि दाहिने आँखाको भित्रपट्टिबाट गोली निकालिएको छ। त्यो गोली सुरक्षित छ अहिले पनि, हामीले डक्टरले मलाई देखाउनु भयो, सुरक्षित छ।
अब तपाईँहरूले गरेको सङ्घर्ष खेर नजाओस् भन्ने हाम्रो पनि उद्देश्य हो। जे नहुनु त्यो भयो होइन, र अब राज्यले तपाईँहरूका बारेमा पनि सोच्नुपर्छ। तपाईँ जस्तै अरू धेरै घाइतेहरू छन् होइन, अनि कतिले त आफ्नो सन्तान गुमाएका छन् होइन, त्यो ठुलो पीडा छ अझै। त्यो पीडालाई चाहिँ एउटा परिवर्तनमा बदल्ने आँट यो राज्यले गरोस् भन्ने हाम्रो चाहना हो। तब मात्रै तपाईँहरूको चाहिँ नि सङ्घर्षले सार्थकता पाउँछ। दर्शकहरू, यति बेला हामी केएमसी हस्पिटलमा छौँ। खास गरी जेन–जी आन्दोलनका क्रममा घाइते हुनुभएका युवाहरूलाई हामी भेटिरहेका छौँ, उनीहरूको गुनासो सुनिरहेका छौँ। र यति बेला सुरेन्द्र जङ थापा हामीसँग हुनुहुन्छ। उहाँ नुवाकोटका हुनुहुन्छ। उहाँलाई पनि त्यस दिन प्रहरीको गोली लाग्यो, धेरै ठाउँमा गोली लागेको छ, छर्रा छ, अझै पनि अवस्था गम्भीर छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
सबभन्दा पहिला तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
मेरो राम्रै छ भन्नु पऱ्यो। आज एउटा ओटी भयो, अस्ति पनि एउटा ओटी थियो, यो आएकै दिनमा त भोलिपल्ट नि एउटा ओटी हो। अहिलेसम्म तिनवटा चाहिँ अपरेसन मैले सकाएँ, अहिलेलाई राम्रै छ भनौँ। 12 बजीतिर जेन–जीको प्रदर्शनमा सहयोगी भनेर कस्तो सोचेको थिएँ भने मैले चाहिँ अब स्टुडेन्टको आन्दोलन हो, त्यस्तो ओल दङ्गा नहोला भनेर सोचेको थिएँ। अनि 12 बजीतिर गएको थिएँ, सडक डिभिजनमा बाइक पार्किङ गरेँ। अनि त्यहाँबाट बिस्तारै हेलमेट पनि मेरो टाउकोमै थियो। अनि माथि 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 हेर्दै हेर्दै गइसकेपछि चाहिँ ठ्याक्कै संसद भवन अगाडिको अलिक तल्लोपट्टिको चोक बानेश्वर चोकमा आइसकेपछि मलाई 81 छर्रा लिएर त्यसपछि एउटा बुलेट लाग्यो, तर कसरी लाग्यो, ओरिजिनल बुलेट छ, यहाँबाट छिरिया छ, तर यतिभन्दा त्यो बुलेट छिरेर यति मात्र त्यो छ, त्योभन्दा भित्र नि गएको छैन। तर त्यो कताबाट रिफ्लेक्स भएर आयो कि के हो, यहाँनिर ठ्याक्कै एउटा छिरेछ, अनि एउटा चाहिँ यहाँबाट छिरेर यो यहाँ हड्डी फुटाएर बाहिर निस्केछ। मान्छे जति चाहिँ भेडो भए पनि के जति नै नबुझ्ने नि भने नेपाली जनता जति भेडो भयो भने तपाईँले यति बुझाएर स्पष्टताले भनिदिनुहुन्छ है, युवाहरूलाई यति साथ दिनुहुन्छ, जे हो स्पष्ट रूपमा देखाइदिनुहुन्छ होइन। यस्तै गरिरहनु तपाईँलाई सधैँ।
धन्यवाद। हामी तपाईँहरूको पक्षमा छौँ, परिवर्तनको पक्षमा छौँ, युवा पुस्ताको पक्षमा छौँ।
हस्, हजुर हजुर।
दर्शकहरू, त्यही प्रदर्शनका क्रममा सिराहाका अमन कुमार महतोलाई पनि गोली लागेको थियो र अहिले उहाँको केएमसी अस्पतालमा उपचार भइरहेको छ। उहाँको स्वास्थ्य अवस्थाबारे म बुझ्न गइरहेको छु। अमनजी, कस्तो छ अहिले तपाईँको?
अहिले ठिक्क छ, मलाई साधारण छ अहिले।
गोली कहाँ लाग्यो?
मलाई 4 ठाउँ लागेको छ।
चार ठाउँ लागेको छ।
हजुर, यहाँ गर्दनमा लागेको छ, यो पछाडि लागेको छ, अनि ठ्याक्क अगाडि यहाँ लागेको छ, अनि एउटा यहाँ लागेको छ।
कुन कुन ठाउँमा लागेको छ?
अहिले के छ कन्डिसन? अहिले ठिकै छ भनौँ। यो दुइटै साइडतिर पाइप हालेको छ। अस्ति चाहिँ यो साइडको निकालेको थियो, अनि सन्चो भयो भनेर फेरि पानी जम्मा भयो। हिजो 1 लिटर जति पानी निकाल्यो, अनि फेरि आज जनरेटरले फेरि पाइप हाल्नु भनेको छ।
गोली कहाँ लाग्यो? कुन ठाउँमा?
गोली तपाईँको मुटुभन्दा अलिक माथि छ।
एउटा गोली लाग्यो।
एउटा।
डक्टरले के भन्नुभएको छ? कति दिन बस्नुपर्छ, कहिलेसम्म ठिक भइसक्छ, के भन्नु? दर्शकहरू, यति बेला हामी सिभिल अस्पतालमा छौँ। भदौ 23 गते कैलाली स्थित टिकापुरका यी युवालाई गोली लाग्यो, पछाडिपट्टि गोली लागेको छ र त्यो गोली अझै पनि निकालिएको छैन, किनभने त्यो अपरेसन गरेर नै निकाल्नुपर्छ भन्ने किसिमको जानकारी चिकित्सकले दिइरहनु भएको छ।
शान्तिपूर्ण नै थियो सबैको। त्यहाँ धेरैजना विद्यार्थी नै हुनुहुन्थ्यो। मान्छे पनि त्यस्तो त्यो उ गर्ने हिसाबले कोही हुनुहुन्थेन। अनि तपाईँको जस्तै अब मान्छेहरूले ढुङ्गा हान्थ्यो नि पुलिसलाई, अब त्यो ढुङ्गा हान्ने पुलिसलाई पनि मान्छेले कुट्थे के, नहान भनेर उल्टै कुट्थे, त्यस्तो हुन्थ्यो। अनि अगाडि जाँदा जाँदा पछि धेरै नै उ नै भइसक्यो कि मान्छेहरू यताउताबाट घेरेर संसद भवनमा यताउताबाट गर्न थाल्यो। अनि त्यसपछि उहाँहरूले पनि फायर गर्नुभयो।
धेरै अनि मर्नुभयो।
अहिले तपाईँको स्वास्थ्य अवस्था के छ? डाक्टरले के भन्नुभएको छ तपाईँलाई?
डक्टरले त अब यो छर्रा 5वटा छ अरे भित्र मेरोमा, त्यो अब जहिले के अरे घाउ आउनुहुन्छ अनि त्यसपछि अपरेसन गर्ने भन्नुभएको छ।
अझै पनि गोलीका छर्राहरू शरीरमा छन्, अपरेसन गरेर निकाल्नुपर्ने स्थिति छ र उहाँ पठाओ चलाएर आफ्नो गुजारा गर्ने, परिवारलाई पनि सहयोग गर्ने एक युवा प्रकाश विष्ट टिकापुरका र अहिले यो अवस्थामा हुनुहुन्छ र उहाँले भनेअनुसार अब आफ्नो उपचारका लागि सरकारले सोचोस् र सँगसँगै जसरी उहाँहरू सङ्घर्ष गर्ने, जे कुराका लागि सङ्घर्ष गर्न उहाँहरू सडकमा उत्रिनुभयो नयाँ नेपालका लागि र भ्रष्टाचार कम हुनका लागि, यी सबै उद्देश्यहरू पुरा होस् भन्ने उहाँले माग गर्नुभएको छ र यसका लागि सरकारले सोच्न अत्यन्त जरुरी छ।
मेरो नाम करिश्मा रावल।
भाइको अवस्था कस्तो छ अहिले, के भन्नुभएको छ डाक्टर?
अब डाक्टरले चाहिँ अलिकति रिकभर हुन 5-6 महिना नै लाग्छ भन्नुभएको छ। घाउ अलिक गहिरो छ, गहिरो भएको कारणले गर्दा अलिकति पुरिन टाइम लाग्छ, समय लाग्छ। अब छर्रा चाहिँ अहिले त्यो चाहिँ सफा गर्दाखेरि चाहिँ भेटिएको छैन। अब पछि चाहिँ मासुको डल्लामा भेटिन सक्छ या डल्ला पर्न सक्छ, त्यो परेको बेलामा अपरेसन गर्नुपर्ने पनि अवस्था हुनसक्छ भन्नुभएको छ।
23 गतेका दिन कालीकोटका 22 वर्षीय धर्मेन्द्र शाहीको छातीमा 3वटा गोली लागेको थियो र त्यस लगत्तै सिभिल अस्पतालमा उपचारका लागि ल्याइयो र आइसियुमा राखिएको थियो। अहिलेसम्म उनको उपचार आइसियु अर्थात् सघन उपचार कक्षमा उनको उपचार भइरहेको स्थिति छ र यति बेला मैले धर्मेन्द्रका परिवारलाई भेटेको छु। उहाँको बुवा सूर्यबहादुर शाही मसँग हुनुहुन्छ। बुवा, यहाँलाई स्वागत छ।
हजुर
अहिले छोराको आइसियुमा उपचार भइरहेको छ होइन, कतिवटा गोली लागेको रहेछ, डाक्टरले के भन्नुभयो, कस्तो अवस्था छ भनेर भन्नुभएको छ, के छ?
हजुर, तिनवटा गोली लागेको छ, दुईवटा गोली झिकेको छ, एउटा गोली झिकेको छैन।
हजुर।
बाबुको औषधिमा सुधार भइरहेको छ परिपूर्ण रूपमा र हुने बच्ने आशा पनि छ।
अनि यो घटनाबारे तपाईँले कसरी जानकारी पाउनु?
मैले बाबुको आइडी कार्ड लगाएको थियो, त्यो आइडी कार्ड यहाँ साथ डाक्टर साहबले यहाँ हेर्नुभएछ।
हजुर।
अनि उहाँ इलाइट सिएओ सरलाई फोन गरेर त्यो सर यहाँ आउनुभएछ, सरले मलाई फोन गर्नुभयो, त्यसरी मैले थाहा पाएको हो।
अनि अब तपाईँ के भन्न चाहनुहुन्छ, विशेष गरेर यहाँ छोराको उपचार भइरहेको छ होइन, यति दिन भइसक्यो, राज्यलाई तपाईँको तर्फबाट भन्नुपर्ने कुराहरू केही छ?
भन्नुपर्ने कुरा त बच्चाको बाबुको भविष्य अन्धकार छ। अब बाबुले अब भोलि पनि बचेर पनि के अपाङ्ग हुन्छ कि के हुन्छ कि, अब त्यस निश्चित ग्यारेन्टी पनि छैन। अब त्यसको सुनिश्चितता भोलि भविष्यको लागि औषधि उपचार के अरे रोजगारीको ग्यारेन्टी त्यो पाए भएको भए अलिक खुसी हुन्थेँ।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सर्वप्रथम त अब भदौ 23 गतेको घटनातर्फ फर्क्यौँ होइन।
हजुर
सिभिल अस्पतालमा धेरै घाइतेहरू ल्याइयो, केही घाइतेलाई बचाउन सकिएन, धेरैलाई बचाउन सकियो उद्धारको क्रममा।
हजुर,
समग्रमा त्यस बेलाको त्यो परिस्थिति कस्तो थियो अलिकति स्मरण गरिदिनु।
हामीले अलिकति त एन्टिसिपेट गरेका थियौँ, तर अब हाम्रो कल्पनाभन्दा धेरै बढी, अब अहिले भनौँ न अकल्पनीय नै भयो।
हजुर
र जुन हिसाबले झडप एकदमै छिटो झडप प्रोग्रेस भएर लार्ज नम्बर अफ क्याजुअलिटी, घाइतेहरू धेरै ठुलो सङ्ख्यामा घाइतेहरू फटाफट इमर्जेन्सी आउनुभयो।
हजुर।
त्यो अनि फेरि अस्पताल बाहिर नै मुठभेड, अश्रु ग्यास भिडन्तको स्थिति थियो। त्यो भएर त्यो चाहिँ एकदम कल्पनै गर्न नसकिने काबु बाहिरको परिस्थिति थियो।
इमर्जेन्सीभित्रै पनि प्रहरीको अश्रु ग्यास हानिएको भन्ने किसिमको।
प्रहरीको अश्रु ग्यास त अब वरिपरि हानिएको अश्रु ग्यास नै आइपुग्यो र प्रदर्शनकारी लक्षित अश्रु ग्यास अस्पतालभित्रै पनि हानिएको थियो।
हजुर। कसरी ह्यान्डल गर्नुभयो डाक्टर साहब यहाँहरूले, तपाईँ लगायत सिङ्गो टिमले चाहिँ यो परिस्थितिलाई कसरी ह्यान्डल?
अब संयमता कायम गऱ्यौँ, सबभन्दा त संयमता हो, किनभने अब मानव जीवनसँग सम्बन्धित कुराहरू भए।
हजुर
त्यो भएपछि हामीले यतिखेर उच्च चाहिँ मेन्टालिटी र मोरालिटी देखाउनुपर्छ भन्ने हाम्रो टिमको बुझाइ थियो।
हजुर।
र अब इमर्जेन्सीमा आएर लाठीचार्ज र हुँदाखेरि अलिकति संयमता गुमाउने स्थिति पनि थियो। त्यति बेला पनि अब हामीले होइन, यो चाहिँ जसले जे गरे पनि यो ह्युमन लाइफसँगको रिलेटेड कुरा हो, हामीले चाहिँ संवेदनशील भएर उपचार गर्नुपर्छ भनेर संयमता गुमाएनौँ, आफ्नो ड्युटीमा लागिराखेँ।
भनेको प्रहरीहरू इमर्जेन्सीभित्रै आएर पनि लाठीचार्ज गर्ने परिस्थिति।
इमर्जेन्सीको गेटमा आएर लाठी हान्दा हान्दै हामीले गेट क्लोज गऱ्यौँ।
हजुर।
राइफल बोकेरै आउनुभएको थियो, गेट क्लोज गऱ्यौँ। गेट गर्दा गर्दै त्यो लाठी लागेर स्वास्थ्यकर्मीहरू घाइते नै हुनुभयो। तथापि दुईजना, हजुर, सामान्य हात, यो हातको यो बोन यहाँनिर सानो हेयरलाइन फ्र्याक्चर र अनि यो काँधमा चोट लागेको छ।
कतिजना स्वास्थ्यकर्मीहरू घाइते? दुईजना घाइते, सामान्य प्रकारको। हजुर।
कतिलाई बचाउन सकियो, प्रायःजसो टाउकोमा घाँटीमा गोली लागेकाहरू चाहिँ इमर्जेन्सीमा आएर प्रारम्भिक उपचार गर्दा गर्दै प्राण त्याग्नुभयो। कतिपय त्यस्तो घाइते हुँदा पनि देशकै लागि नारा लगाइराख्नु भएको थियो, देश रहोस् म मरे नि भन्ने। अब त्यो हरेक दृश्य नै मानस पटलमा घुमिँदैन थियो, त्यो एउटा दृश्य छुट्याउन सकिँदैन। त्यो समग्र दिन, अघिल्लो दिन, भोलिपल्ट त्यो हरेक दृश्यहरू कारुणिकै थिए।
अब यो घटनालाई ह्यान्डल गर्ने क्रममा तपाईँहरूलाई सरकारको सहयोग भनौँ अथवा प्रहरीको त त्यो सहयोग हुने कुरै भएन होइन, प्रहरी आफै जाइलाग्ने स्थिति पनि।
अनि अब द्विपक्षीय, हजुर द्विपक्षीय भिडन्तमै हुनुहुन्थ्यो।
हजुर
अब दोस्रो दिन त प्रहरीहरूलाई पनि आगजनी र उसको क्रममा क्षति भएको छ र उहाँहरूको पनि हामीले ट्रिटमेन्ट गरेका छौँ।
हजुर
अब हाम्रो लागि सबै नेपाली आमाका छोराछोरी हुन्, जो आए पनि बाहिरकै मान्छे आयो भने हामीले त ह्युम्यानिटीको उसमा छुट्याउन मिल्दैन, जो आयो नि उपचार गर्नुपर्छ।
हो
भोलिपल्ट त प्रहरीहरू पनि घाइते हुनुभएको थियो, सुरक्षाकर्मीहरू।
हजुर
पहिलो दिन चाहिँ बढी प्रदर्शनकारीहरू हुनुहुन्थ्यो। हामीले कसैको उपचारमा कसर छोडेका छैनौँ सबैले। अब चेन अफ कमान्डको हकमा स्वास्थ्य मन्त्रालय, मेरो मन्त्रालय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय तथा अब समितिका अध्यक्ष मुख्य सचिवज्यू सबैबाट सबैसँग म एकदम जोडिएरै कन्सट्यान्ट रिपोर्टिङ नै गरिरहेको छु।
हजुर।
त्यस्तो हामीलाई अभिभावकविहीन अथवा ऊविहीन हामीलाई महसुस भएन। तथापि अब कतिपय समस्याहरू समाधान गरिदिइहाल्ने कसैसँग त्यति दिन क्षमता थिएन, काबु बाहिरको परिस्थिति थियो। त्यही भएर अस्पतालको रिसोर्सेस, हाम्रो टिम, हाम्रो एक्सपर्टाइज, त्यसमै हामी रहेर उपचार गऱ्यौँ, समन्वय गऱ्यौँ। सबै गभर्मेन्ट हस्पिटलका साथीहरू, अरू प्राइभेट हस्पिटलका साथीहरू सबै नेटवर्किङमै हुनुहुन्थ्यो। साथीहरू खटाइदिनु भएको थियो, सप्लाईहरू आएका थिए, मानवीय पक्ष पनि थियो। त्यही भएर त्यस्तो हामीले चाहिँ ऊ विहीन महसुस गरेनौँ।
कतिजना घाइतेहरूको यहाँ भर्ना भएर उपचार भयो, त्यसमध्ये कतिजना डिस्चार्ज भए, अहिले उपचार भइरहेका मध्ये चाहिँ नि गम्भीर अवस्थामा कतिजना छन्, यसको केही तथ्याङ्क छ?
होइन, हामीले प्राय भर्ना गरेका बिरामी पनि धेरै दिन अस्पताल राख्दैनौँ, किनभने अस्पताल जन्ने सङ्क्रमणको जोखिम हुन्छ।
ए
डिस्चार्ज गरेर ओपिडीमा हुनुहुन्छ धेरैजसो।
हजुर
हामीले 461जना घाइते मध्येमा करिब 115जना हामीले भर्ना गरेर उपचार गऱ्यौँ। त्यसमा 50भन्दा बढी शल्यक्रियाहरू भएको छन् र त्यसमध्ये धेरैजसो डिस्चार्ज भइसक्नु भयो। अब केही गम्भीर प्रकृतिका 2जना, टोटल 3जना बिरामी हुनुहुन्छ। अरू हाम्रो ओपिडीमा फलोअपमा आउनु सुरु गरिसक्नुभयो ओपिडीमा।
सुरु गर्छु।
हजुर,
हजुर हस् डाक्टर साहब, यो समयको लागि धन्यवाद र तपाईँहरूले यो जटिल परिस्थितिमा जुन किसिमको एउटा धैर्यता कायम गर्नुभयो, समन्वय गर्नुभयो, घाइतेको उपचारमा खटिनुभयो, यसका लागि यहाँहरूलाई सम्मानसहित धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
तपाईँ मार्फत तपाईँको सिङ्गो टिमलाई, जति पनि स्वास्थ्यकर्मीहरू खटिनुभयो, त्यस लगायत अन्य जति पनि जनशक्ति खटियो यो जटिल परिस्थितिमा, यहाँहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै सम्मान।
हस्, हजुर, हस् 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 हस्, thank you.
हस्, thank you so much. दर्शकहरू, हामीले विभिन्न अस्पतालमा पुगेर घाइतेहरूलाई भेटिरहेका छौँ, उनीहरूको आवाज लिइरहेका छौँ र जो व्यक्तिको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो, एक हिसाबले सबैले दुःखद घटना भयो होला भनेर सोचेका थिए, कल्पना पनि गरेका थिए, दृश्यमा त्यस्तै पनि देखिन्थ्यो। तर फरक अवस्था हामीले भेटेपछि, उनी जीवितै रहेको देखेपछि त्यो पनि विषय हामीले समावेश गरेका छौँ। खैर, यी घाइतेहरूले आफूले राखेको माग, आफूले परिवर्तनका लागि गरेको योगदान खेर नजाओस् भन्ने उद्देश्य पनि हो। त्यसकारण पनि हामीले यस्ता विषयहरूलाई कार्यक्रममा समावेश गरिरहेका छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। जेन–जी विद्रोहका कारण ज्यान जोगाउन विभिन्न सुरक्षित सेल्टरमा लुकेका प्रमुख राजनीतिक दलका नेताहरूमा डर क्रमशः घट्दै गएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2 दिन अघि नै सार्वजनिक रूपमा देखा परिसकेका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पनि देखा परिसकेका छन्। प्रमुख राजनैतिक शक्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा घाइते भएका कारण अहिले पनि उपचारमै छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा चाहिँ डर अझै घटेको छैन। उनी सार्वजनिक रूपमा प्रकट हुन सकिरहेका छैनन्। यद्यपि उनी सार्वजनिक हुन्छन् भन्ने खालका अड्कलबाजीहरू भइरहेको छ। उनका पार्टीका तर्फबाट केही नेताहरूले बताएअनुसार अब उनी छिट्टै सार्वजनिक हुँदैछन् भन्ने किसिमको जानकारीहरू पनि आइरहेका छन्। नेपाली सेनाको सुरक्षा घेरामा रहेका ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक, निवर्तमान सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ आदिको सार्वजनिक हुन उनीहरू सकिरहेका छैनन्। धेरैजसो नेताहरूको घरमा आगो लगाइएका कारण अहिले उनीहरूको आवासको टुङ्गो पनि छैन। हेरौँ यो विशेष रिपोर्ट।
भदौ 23 गतेको नरसंहारको आरोप खेपिरहेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सेनाको सुरक्षाबाट बाहिर निस्कन सकिरहेका छैनन्। जेन–जी विद्रोहका कारण ज्यान जोगाउन विभिन्न सुरक्षित सेल्टरमा लुकेका नेताहरू क्रमशः सार्वजनिक भइरहँदा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली अहिलेसम्म कतै देखा परेका छैनन्। 23 गतेको नरसंहारमा अध्यक्ष ओली, त्यो बेलाका गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ जिम्मेवार रहेको भन्दै उनीमाथि कारबाही हुनुपर्ने माग जेन–जी पुस्ताले गरिरहेको छ। माओवादी अध्यक्ष प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसबाट उपप्रधानमन्त्री बनेका प्रकाशमान सिंह आदि नेताहरू सार्वजनिक भइसकेका छन्। तर अध्यक्ष ओली कहिले सार्वजनिक रूपमा देखा पर्छन् त्यो अझै अनिश्चित छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भदौ 31मा कोटेश्वर पेरिसडाँडामा रहेको पार्टीको मुख्यालयको भग्नावशेष अवलोकन गर्न पुगेका थिए। अध्यक्ष दाहाल ललितपुरको खुमलटार स्थित विवादित ठेकेदार शारदा प्रसाद अधिकारीको घरमा बस्दै आएका थिए। विद्रोहीले उनको घरमा समेत आगो लगाइदिएका कारण अहिले अध्यक्ष दाहालसँग पार्टी कार्यालय र निवास दुवै छैन। अध्यक्ष दाहालले संविधान दिवसको पूर्व सन्ध्यामा बिहिबार एक भिडियो सन्देश जारी गर्दै जेन–जी आन्दोलनलाई स्वीकार गरेका छन्। तर भदौ 24 गतेको घटनालाई चाहिँ प्रतिगमनकारी र अपराधीहरूले गरेको भनेका छन्। उनले ओली सरकारले नरसंहार मचाएका कारण आन्दोलन भड्किएको भिडियो सन्देशमा दावी गरेका छन्।
23 भदौको आन्दोलन वास्तविक जेन–जी आन्दोलन थियो, जसलाई सरकारले क्रूर र नृशंस ढंगले नरसंहारमा परिणत गर्यो। त्यसबाट आन्दोलनकारीहरूमा सरकारप्रति देखिएको चरम आक्रोश स्वाभाविक थियो।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि बुढानीलकण्ठ स्थित घरमा आगजनी र देउवा दम्पतिमाथि आक्रमण भएपछि उनीहरू दुवैको अहिले छाउनी स्थित नेपाली सेनाको अस्पतालमा उपचार भइरहेको बताइएको छ। देउवा दम्पतिको स्वास्थ्य स्थितिबारे काङ्ग्रेसले हालसम्म कुनै औपचारिक जानकारी दिएको छैन। नेताहरूको अराजक र भ्रष्ट शासनका कारण जेन–जी विद्रोह भएको निष्कर्ष निकाल्दै काङ्ग्रेसका तेस्रो पुस्ताका नेताहरूले सार्वजनिक रूपमा माफी माग्दै पार्टीलाई नयाँ ढङ्गबाट रिफर्म गर्ने बाचा गरेका छन्।
पुरानो पार्टी, पुरानो भन्नाले जुन बेला हाम्रो पार्टीका संस्थापकहरूले पार्टी बनाउनु भयो त्यो बेलाको जस्तो इथोस भएको, त्यो बेलाको जस्तो स्पिरिट भएको, तर नयाँ जेनेरेसनका मुद्दाहरू बुझ्ने, नयाँ जेनेरेसनले भरोसा गर्ने पार्टी हामी बनाउँछौँ।
काङ्ग्रेसमा पार्टी सुधारको प्रतिबद्धता प्रकट भइरहँदा वामपन्थी राजनैतिक दलहरूमा भने यस्तो कुनै पनि कुरा प्रकट भएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ आफ्नो हातबाट पार्टीको कमान्ड नछाड्ने संकेत देखाएको भनेर मिडियामा रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। यस्तै हालत नेकपा माओवादी केन्द्रमा पनि देखिएको छ। उपमहासचिव जनार्दन शर्माले प्रचण्डलाई पदबाट राजीनामा दिन दबाव बढाइरहेका छन्। तर उपमहासचिव शर्माको गुट माओवादीमा सशक्त नभएका कारण उनको दबाव अध्यक्ष प्रचण्डमाथि खास नपर्ने विश्लेषण छ। माओवादीमा प्रचण्डसँग फरक मत राख्नेहरूले पार्टी नै छाडेर जानु परेका अनगिन्ती उदाहरणहरू पाइन्छन्। अध्यक्ष प्रचण्ड विरुद्ध प्रश्न गर्दै आइरहेका शर्मा कारबाहीमा पर्ने सम्भावना पनि छ। मोहन वैद्य, सीपी गजुरेल, बाबुराम भट्टराई, नेत्र विक्रम चन्द, विप्लव आदिले पार्टी छाड्नुमा कैयन कारणहरू थिए। तीमध्ये अध्यक्ष प्रचण्डसँग फरक मत राख्नु पनि एक हुने गर्थ्यो। नेपाली काङ्ग्रेसमा एक व्यक्तिले दुई पटक मात्रै सभापतिमा रहन पाउने प्रबन्धका कारण पनि देउबा स्वतः काङ्ग्रेसको राजनीतिबाट बिदा हुने सङ्घारमा थिए। जेन–जी विद्रोह नभइदिएको भए देउबा सभापतिबाट ससम्मान बिदा हुने अवस्थामा पुगेका थिए। तर उनको विदाई दुखान्त हुने अवस्थामा देखिँदैछ।
दर्शकहरू, यसबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली सेनाको सुरक्षा घेराबाट बाहिर निस्किएर भक्तपुर सूर्यविनायकमा भाडामा लिइएको घरमा पुगेको खबर छ। आन्दोलनमा अध्यक्ष ओलीको बालकोट स्थित घर जलाइएको थियो र 10 दिनसम्म सेनाको सुरक्षामा बसेपछि ओली अहिले भाडाको घरमा सरेको भन्ने खबरहरू विभिन्न सञ्चार माध्यममा सार्वजनिक भइरहेका छन्। यो खबर पुष्टि हुन बाँकी छ। यद्यपि केही पार्टीका नेताहरूलाई नै कोट गरेर समाचारहरू सार्वजनिक भइरहेको स्थिति पनि छ। यो अपडेट पनि दर्शकहरूलाई गराए र यिनै विषयमा संवाद गर्नको लागि र पछिल्लो राजनीतिक परिवेशका सन्दर्भमा कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ अधिवक्ता अभियन्ता स्वागत नेपाललाई। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धेरै धन्यवाद यहाँ र सिधा कुरा टिमलाई।
हजुर, अब जेन–जीको आन्दोलन खेर जान लाग्यो, चुनाव र अन्तरिम सरकार गठनमै सीमित हुन थाल्यो भनेर यति बेला विश्लेषण हुन थालेको छ। तपाईँको मतमा स्थिति के हो?
100% सही विश्लेषण हो, किनभने अहिले जेन–जी पुस्ताले माग गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि भोट हाल्दै छैनन्।
हजुर
सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनावको भोट हाल्दैछन्।
हजुर
एउटा प्रदेश सभा खारेज गर्ने माग थियो, त्यो खारेज भएन। दोस्रो, भ्रष्टाचारीहरू प्रदेश तहमा पनि छन्, स्थानीयमा पनि छन्। अर्को, भ्रष्टाचारीकै हातबाट शपथ ग्रहण गर्नुभयो भ्रष्टाचार अन्त्य गर्ने प्रतिबद्धता सहित प्रधानमन्त्रीले, किनकि रामचन्द्र पौडेलहरूले 10 अर्ब 41 करोड रुपियाँ भ्रष्टाचार गरेका छन्। मैले त्यो विषयमा सर्वोच्च अदालतमा यिनीहरूले कानुन मिचेर भ्रष्टाचार गरेर स्वास्थ्य उपचार खर्च लिएको मुद्दा दायर गरेको छु। म र अधिवक्ता राधिका चम्लागाईले भ्रष्टाचारीकै हातबाट शपथ ग्रहण गरिरहनु भएको छ।
हजुर।
र सबैभन्दा मुख्य कुरा, जसले आगजनी गर्न उक्साउनु भयो र आफ्नो वक्तव्यमा यो आगजनी इत्यादि सम्पूर्णको गौरव महसुस गर्छु भनेर त्यो बालबच्चाको रगतमा पौडी खेलेर प्रधानमन्त्री गृहमन्त्रीको कुर्सीमा पुग्नुभयो, उहाँहरूले यो आन्दोलनमा उहाँहरूलाई प्रधानमन्त्री बनाउनेहरूलाई पक्राउ गर्न सूचना जारी गरिरहनु भएको छ।
हजुर। हजुर।
अब अस्पतालमा छटपटाइरहेका बिरामीलाई पनि पक्राउ गर्न सूचना जारी गर्नुभएको छ। ती सबै बिरामी फोटो भिडियोमा देखिएका छन् र फोटो भिडियोमा सबैभन्दा बढी उक्साउँदै गरेको सुशीला कार्कीज्यूले गर्नुभएको देखिन्छ।
हजुर।
उहाँले उक्साएको यो आन्दोलनमा उहाँ आफैले अरू अस्पतालमा छटपटाइरहेकाहरूलाई पक्राउ गर्ने सूचना अनलाइनहरूमा प्रकाशित गर्न लागिरहनु भएको छ। सूचना छ्यापछ्याप्ती छन्। जसको ज्यानको रगतको पोखरीबाट सत्ताको तिर्खा मेट्न रगतको पानी पिउनु भयो, त्यहाँबाट आफै फेरि त्यही आन्दोलनकारीलाई पक्राउ गर्न खोज्दै हुनुहुन्छ।
हजुर।
सम्पूर्ण जेन–जी पुस्ताको सपना पानीमा बिलायो, बालुवामा पानी हाले जस्तो। यो पूर्ण रूपमा पूर्व न्यायाधीश र वकिलहरूले धोका दिए जेन–जी पुस्तालाई। फेरि पनि विद्रोह जरुरी छ।
ठिक छ, हामीले कार्यक्रमको सुरुवातमा पनि तपाईँले जोडेको सन्दर्भ पनि उजागर गरेका छौँ आजको कार्यक्रममा। अब चुनावकै सन्दर्भको कुरा गर्ने हो भने चुनाव त सधैँ भएकै हो, चुनावपछि फेरि यिनै दलहरू आउँछन्, यिनीहरूले जेन–जीको माग कसरी पुरा गर्लान्, किन पुरा गर्ने होइन त, त्यो त किन गर्नु परेन होइन?
100% सही भन्नुभयो। किनभने योभन्दा अगाडि यिनै सुशीला कार्की, ओमप्रकाश अर्यालहरूले माओवादीलाई चुनाव नगरी जङ्गलबाट सोझै 83 जना संसदमा ल्याए।
हजुर।
अहिले यो संसदमा 80% जेन–जी पुस्ताबाट सोझै सांसद बनाएर ल्याउनु पर्छ। 62-63को आन्दोलनपछि चुनाव नगरी सांसद बनाएर ल्याएकै हो।
हजुर।
2047 सालको संविधान अन्त्य गर्न त्यसो गरेकै हो। 47 सालको संविधान ल्याउन पनि त्यति बेला पञ्चायती व्यवस्था अन्त्य गर्न पनि यसरी पहिलाकै संविधान बमोजिम चुनाव भएको थिएन। अन्तरिम शासन विधान 2008 जारी हुँदा पनि पुरानै व्यवस्था अन्तर्गत भएको थिएन। संसारमा कहीँ पनि आन्दोलनमा बगेको रगतको महत्त्व भइरहेको संविधानभन्दा माथि हुन्छ, तर भइरहेको संविधान बचाउन भनेर यसरी पूर्व न्यायाधीश र वकिलहरूले जेन–जी पुस्तामाथि ठाडो ठाडो धोका दिएका छन्।
हजुर।
अब त्यति बेला 83 जना माओवादीलाई सांसद बनाएर ल्याउन मिल्ने कुरामा ठप्पा लगाउने, सही गर्ने, समर्थन जनाउने यिनै गृहमन्त्री प्रधानमन्त्रीहरू हुन्।
हजुर।
अहिले किन भएन भन्दा केटाकेटी भनेर हेपियो जेन–जी पुस्तालाई। यो ग्रहणम थेरी भन्ने पढाइ हुन्छ संसारका कानुनका विश्वविद्यालयहरूमा, यो किन गरिएन? अहिले पनि भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने उहाँहरूले सहमति गरिसक्नुभयो, किनभने न्यायाधीशहरूलाई भ्रष्टाचारमा मुद्दा लगाउन सकिँदैन। जबकि 5 जना न्यायाधीशहरूले बालुवाटारको जमिन व्यक्तिको नाममा लानलाई फैसला गरेका थिए, खिलराज रेग्मीले, त्यसै गरिकन अरू न्यायाधीशहरू हुनुहुन्थ्यो यसमा मिनबहादुर रायमाझीज्यू, अनुपराज शर्माज्यू, बलराम केसीज्यू, राजेन्द्र प्रसाद कोइरालाज्यू। उहाँहरूले ललित लिम्बू, एउटा लिम्बूको छोरा अख्तियारको कार्यवाहक प्रमुख हुँदा व्यक्तिको नाममा लगेको जमिन फिर्ता गर्नुपर्छ सरकारको नाममा भन्दा उहाँहरूले मोही कायम गरिदिनु भयो, उहाँहरूले व्यक्तिकै नाममा लान दिनुभयो।
हजुर।
यो कसले खोज्छ? अहिले बहालवाला न्यायाधीशलाई दलहरूले खडा गरेको यो न्याय परिषदले मात्रै कारवाही गर्न सक्छ। अहिले जेन–जीको भावना बमोजिम न्यायाधीशको पनि भ्रष्टाचार खोज्न सक्दैन। अख्तियारको पहिलो यो प्रमुख सूर्यनाथ उपाध्यायले ललिता निवासको जग्गा चाहिँ व्यक्तिको नाममा लगेकै ठिक छ भनेर तामेलीमा राख्नुभयो। त्यो नवीन घिमिरे भन्ने अख्तियारको प्रमुख भएका मान्छे यिनीहरूको खोजी यिनीहरूले गर्न सक्दैन।
हजुर।
लोकमान सिंह कार्कीले त्यति बेला सबै नेताको भ्रष्टाचारको मुद्दा लगाउन सम्पत्तिको स्रोत खोज्न आँटेपछि लोकमान कार्कीलाई हटाउने मान्छे अहिलेका गृहमन्त्री हुन्।
हजुर।
लोकमान सिंह कार्कीले नेताहरूको सम्पूर्ण सम्पत्ति अख्तियारमा मुद्दा लगाएर खोजी गर्न थालेपछि उहाँलाई हटाउने षड्यन्त्र गर्नुभएकै अहिलेको गृहमन्त्रीले हो, उहाँले नै हो। यसो भएको हुनाले यस्ता कुरालाई हिरोइक रूपमा प्रस्तुत गरियो र सिधा सिधा छ। 2069 सालमा सुशीला कार्कीज्यूले यो पृथ्वी रहन्जेलसम्म संसदभन्दा बाहिरको मान्छे प्रधानमन्त्री हुनै पाउँदैन कहिल्यै पनि भनेर लेख्नु भएको छ दुईचोटि।
हजुर।
अहिले उहाँले गर्नुभएको के हो? यसो भएको हुनाले पूर्ण रूपमा भ्रष्टाचार बचाउने उहाँहरूको षड्यन्त्र छ। मुख्य रूपमा जेन–जीको मागलाई उहाँहरूले अब यस्तो गरिदिनु भयो कि जेन–जीको माग होइन, आउने यी भ्रष्ट दलहरूको चुनाव भ्रष्टहरूले बनाएको संविधान बमोजिम त्यो चुनावबाट जो जो आउँछन् त्यसले निर्णय गर्ने हो, जेनजीले गर्ने होइन भनेर भनिदिनु भयो।
भनेको यसको अर्थ अहिलेको यो नयाँ सरकारले यत्रो नरसंहार मचाउने, अर्काको कोख रित्तो पार्नेहरूलाई कारवाही गर्ने अनि नेताहरूको सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचारीहरूलाई पाता कस्ने काम गर्न सक्दैन, त्यो आँटै गर्दैन, त्यो हिम्मतै छैन, त्यो उद्देश्य पनि होइन भन्ने तपाईँको मत हो?
यस्तो हुन सक्छ? आँट हिम्मत होइन, योजना बनाइसक्नुभयो, पास गरिसक्नुभयो, निर्णय गरिसक्नुभयो। त्यो निर्णय कहाँबाट हो भने अहिले 17,000 मान्छे मार्नेहरूलाई पक्राउ गर्न सूचना जारी गर्नुपर्ने हो कि अस्पतालमा छटपटाइरहेकाहरूलाई फोटो भिडियोमा देखिएको भनेर उहाँहरूलाई पक्राउ गर्न सूचना जारी गर्नुपर्ने हो?
हजुर
अहिले त अस्पतालमा त्यहाँ उपचार गराइरहेका मान्छे सबै फोटो भिडियोमा देखिएका छन्।
हो,
उनीहरूलाई गएर प्रधानमन्त्रीले सोद्धा प्रदेश खारेज हुनुपर्छ, किनकि भ्रष्टाचारको मूल केन्द्र प्रदेश पनि हो, यो सङ्घीय संसद मात्रै होइन भनेर भन्नुभएको छ।
हजुर
त्यो माग चाहिँ उहाँहरूले लत्याइदिनु भयो। र अहिले पक्राउ गर्नुपर्ने यिनी रामचन्द्र पौडेललाई हो कि कसलाई हो? रामचन्द्र पौडेलले आफ्नो परिवारको स्वास्थ्य उपचार खर्च खाडीबाट पैसा पठाएको युवाहरूको पैसाबाट लुटेर उहाँले स्वास्थ्य उपचार खर्च गराउनु भएको छ, आफ्नो सासूको गराउनु भएको छ, आफ्नो परिवारको गराउनु भएको छ। मैले अघि भने 10 अर्ब 41 करोड यी नेताहरूले स्वास्थ्य उपचारको खर्च लिएकोमा त्यसमा छैन, खालि कता छ आन्दोलनकारीहरूलाई पक्राउ गर्ने। यस्तो संसारमा कहीँ हुन्न। पक्राउ गर्नुपर्ने रामचन्द्र पौडेल र चाहिँ प्रचण्डहरूलाई हो कि आन्दोलनकारीलाई पक्राउ गर्न पहिलो सूचना जारी गर्नुपर्ने हो?
हजुर।
आन्दोलनकारी साथीहरूलाई पक्राउ गर्न उहाँहरूले सूचना जारी गर्नुभएको छ। म स्वागत नेपाल, हाम्रो टिम देशैभरिका आन्दोलनकारी साथीहरूलाई नडराउन आह्वान गर्छु। तपाईँहरू हाम्रो सम्पर्कमा आउनुहोस्, हामी निःशुल्क कानुनी उपचार दिन्छौँ र अहिले तपाईँहरूको सपनामा खेलवाड गर्ने र तपाईँहरूको रगतबाट अनि पौडिँदै सत्तामा पुग्नेहरू विरुद्ध फेरि पनि बदला लिनुपर्छ। यदि तपाईँहरूलाई अहिले पक्राउ गरेर चाहिँ यसरी फेरि अपराधी करार गर्न थाल्ने, आफू चाहिँ प्रधानमन्त्री भएर बस्ने हो भने यस्तो हुन सक्दैन। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई डाइरेक्ट भोट हाल्न चाहने यी युवाहरूलाई यिनै भ्रष्टहरूलाई भोट हाल्न लगाउनका लागि फेरि पनि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्नका लागि चुनाव गराउँदै हुनुहुन्छ। यो चुनाव केही समय पछाडि हुँदै थियो, केही समय अगाडि आयो, यति नै फरक हो।
अब सुन्नुहोस् न, स्वागत छ। जस्तो विद्रोहको बेला ज्यान जोगाउन विभिन्न सुरक्षा सेल्टरमा लुकेका नेताहरू पनि यति बेला क्रमशः सार्वजनिक भइरहेका छन्। तपाईँ स्वयंले पनि उजागर गर्नुभयो र सार्वजनिक पनि भइरहेका खबरहरू के छन् भने यसरी चाहिँ नि यो विद्रोहमा संलग्नहरूलाई छानी छानी कारवाही गर्ने यही सरकारको तयारी छ। यद्यपि यो सरकारले त्यो गरेन भने पनि अब यी पुराना नेताहरू फेरि सङ्गठित भएर कुनै मोर्चा बनाएर आयो भने यी जेन–जी विद्रोहीलाई तह लगाउन त आउलान् नि होइन, यिनीहरूले त किन बाँकी राख्लान्?
जेन–जी विद्रोही साथीहरूलाई देशैभरिबाट म एकीकृत हुन आह्वान गर्छु।
हजुर
अहिलेको सरकार विरुद्ध पनि एकीकृत हुन आह्वान गर्छु। आउने चुनाव असफल बनाउन आह्वान गर्छु, किनभने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छान्न उहाँहरूले विद्रोह गर्नुभएको हो, तर सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गराउँदै हुनुहुन्छ। यसलाई पूर्ण रूपमा पुराना दलहरूलाई टाउको उठाउनै नदिने गरिकन संविधान हामीले भङ्ग गर्नुपर्थ्यो। यिनीहरूले 47 सालको संविधान भङ्ग गरेर 62 63मा गरेका हुन्, 47 सालमा 19 सालको संविधान भङ्ग गरेका हुन्, त्यसलाई निलम्बन गरेका हुन्। अहिले चाहिँ निलम्बन गर्न नहुने किन? किनकि जेन–जी साथीहरूले के भन्नुभयो भने हामी राजनीति जान्दैनौँ, पत्रकार सम्मेलन गरेर भन्नुभएको भिडियो यहाँको च्यानलमा पनि बजेको थियो। हामी राजनीति जान्दैनौँ, तपाईँ पूर्व न्यायाधीश वकिलहरू जान्नुहुन्छ, कसरी हुन्छ टुङ्गो लगाइदिनुहोस् भनेर नेतृत्व छानेको।
हजुर
तर उहाँहरूले के गर्नुभयो भने राजनीति जान्दैन रहेछन् भनेर मौकाको फाइदा उठाउनुभयो अनि आउने चुनाव यो सांसद खरिद बिक्री गरेर गर्नलाई लगाउनु भयो। अब पुराना दलहरूलाई टाउको उठाउन नसक्ने गरिकन 6 महिनासम्म केही नसोची निर्वाचनमा केन्द्रित हुनका लागि यो संविधानलाई निलम्बन गर्न सकिन्थ्यो। संसारभरि यही हुन्छ। अहिलेसम्म नेपालको इतिहासमा कुनै पनि विद्रोहमा भइरहेको संविधानलाई निलम्बन गरेर विद्रोहीहरूको भावना बमोजिमको चुनाव गराइन्थ्यो। त्यो चुनाव खोइ त मैले आजभन्दा 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट राइट टु रिजेक्टको निर्देशनात्मक आदेश गराएको छु। उम्मेद्वारलाई भोट हालेर बहिष्कार गर्न पाउने अधिकार निश्चित गर्नका लागि गराएको छु। त्यो यिनीहरूले कुरै गरेका छैनन्। यसो भएको हुनाले जेन–जी साथीहरूलाई फेरि पनि एकीकृत हुन, अहिले यो जेन–जीको मात्रै होइन, जेन–जीका बुवा आमाको पनि आन्दोलन हो। जेन–जीका पनि छोराछोरी भइसकेका छन् कतिपय 28 वर्षसम्मकाहरूको।
हजुर
ती साना कलिला नानीहरू त्यो भर्खरको बच्चाको रगत बगेको छ। यसो भएको हुनाले यो माग पुरा नहुन्जेलसम्म, यो संविधान खारेज नहुन्जेलसम्म, प्रदेश सभा खारेज नहुन्जेलसम्म युवाहरूलाई कृपया अलिकति पनि मनोबल नगिराउन, तपाईँहरू विरुद्ध आन्दोलन यो सरकारले गरेको भनेर मुद्दा चलाउन खोज्दैछ, हामी तपाईँको निःशुल्क मुद्दा लडिदिन्छौँ, हामी तपाईँलाई बचाउँछौँ।
अब विगतमा कस्ता कस्ता घटनाले पनि राजनीतिक आन्दोलनको मान्यता पाएका छन्। अब यो जेन–जीको विद्रोहले राजनीतिक आन्दोलनको मान्यता पाउला कि नपाउला, तपाईँको विश्लेषण के हो?
अब एउटा वीरेन्द्र सर, म यस्तो बडा प्रष्ट हुने गरी भन्छु, संसारमा जहिले पनि युगान्तकारी परिवर्तन हुनका लागि पहिले भइरहेको संविधान भन्दा आन्दोलनको भावनालाई चाहिँ माथि राखिन्छ, बगेको रगतलाई बढी महत्त्व दिइन्छ र भइरहेको आन्दोलनलाई त्यो संविधानलाई निलम्बन गरिन्छ भने मात्रै त्यसले विद्रोहको मान्यता पाउने र युगान्तकारी परिवर्तनको मान्यता पाउने भन्ने संसारको सबै कानुनको विश्वविद्यालयमा पढाइ हुन्छ।
हजुर। हजुर।
यसलाई ग्रन्डम थियोरी भनिन्छ। यो ग्रन्डम थियोरी बमोजिम अहिलेको युवाहरूको रगतलाई मान्यता दिएन।
हजुर।
योभन्दा अगाडि त्यति बेला गणतन्त्रका लागि भएको भनिएको आन्दोलनमा यति पनि मान्छे मरेका थिएनन्, तर त्यति बेला चाहिँ संविधान निलम्बन गरियो। किन? किनकि यी बुढाहरूले हेपे। अहिलेसम्मको 47को संविधान आउँदा होस्, 62 63को आउँदा होस्, अन्तरिम शासन विधान हुँदा होस्, त्यति बेला आन्दोलनकारीहरूको सरकार बनेको छ कि। यस्तो बुढा जस्तो अहिलेको त सुशीला कार्की भनेको त काङ्ग्रेसको कार्यकर्ता हो, उहाँ काङ्ग्रेसको कार्यकर्ताबाट अनि काङ्ग्रेसको कानुन व्यवसायको भ्रातृ सङ्गठनबाट त्यसपछि बारमा नेतृत्वमा इलेक्सन भएकोमा जितेको, त्यसपछि काङ्ग्रेसको कोटाबाट न्यायाधीश भएको, अहिले काङ्ग्रेसकै राष्ट्रपति हुनुहुन्छ। र अर्को ओमप्रकाश चाहिँ जो वकिल साहब हुनुहुन्छ अर्यालज्यू, उहाँ पनि पहिला चाहिँ यो पिपिएलए भन्ने चाहिँ पार्टीको भ्रातृ सङ्गठनको चाहिँ कार्यकर्ता हुनुहुन्थ्यो, त्यसैमा उहाँ समितिमै हुनुहुन्थ्यो, पछि मात्रै छोड्नु भएको हो। अहिले पनि उहाँहरूले बुढो पुरानो पुस्ताको सेवा गर्नुभयो, बुढो पुरानो संविधानको ठिक छ, सुशीला कार्कीज्यूसँग अनुभव छ, तर भ्रष्टाचारीहरूले बनाएको संविधानको व्याख्या गर्ने मात्रै अनुभव छ, युवाहरूको चाहनाको अनुभव उहाँलाई छैन। यसो भएको हुनाले यसरी पुराना दलहरूको सेवा गर्नेहरू, पुरानै संविधानको खराब अनुभव भएकाहरू चाहिएको होइन। अहिलेसम्मका सबै विद्रोहीलाई मान्यता दिँदा विद्रोहीबाट सरकार बन्छ, तर यहाँ के हो? यहाँ त काङ्ग्रेस कार्यकर्ताको नेतृत्वमा बन्यो, यहाँ त काङ्ग्रेसै राष्ट्रपति छन्, उनीहरूलाई बचाउने मात्रै काम भयो। जेन–जीको आन्दोलनको भावनामा पूर्ण रूपमा धोका भएको छ, यसलाई फेरि उठाउनुपर्छ र अब एउटा शान्ति युद्ध गर्न जरुरी छ। त्यो शान्ति युद्ध यस्तो हुन्छ,
अब एउटा कुरा यो बताइदिनुहोस् त, जस्तो राष्ट्रपतिले चाहे भने चुनावी प्रयोजन बाहेकका अध्यादेश जारी नगरिदिएर सरकारको हात खुट्टा बाँधिदिने सम्भावना कति छ?
मैले सुरुमै भनेको थिएँ कि जबसम्म यो संविधान अन्त्य गरिँदैन तबसम्म यो सरकारको हातखुट्टा बाँधिएकै हो, काटिएकै हो।
हजुर।
संसारमा कहीँ पनि यस्तो हुँदैन। युगान्तकारी परिवर्तनमा व्यवस्थित परिवर्तन भएको अहिलेको वास्तवमा युवाहरूको बुझाइ छ, तर त्यो यथार्थमा यिनै पूर्व न्यायाधीश र वकिलहरूको षड्यन्त्रले हुन पाएन। अब त्यो गर्नका लागि के हुनुपर्थ्यो भने यो संविधान निलम्बन हुनुपर्थ्यो र संविधान निलम्बन हुने बित्तिकै यो सरकार नागरिक सरकार, सर्वशक्तिशाली सरकार बन्थ्यो।
हजुर।
अहिलेको नागरिक सरकार होइन, सर्वशक्तिशाली सरकार होइन, किनकि यो संविधान जीवित छ। यो संविधानले यी सबै कामहरू उहाँहरूलाई गर्न दिँदैन।
हजुर।
म चाहन्थे गर्न दिनु पर्थ्यो, किनकि संविधान निलम्बन गरेपछि मात्रै अनि उहाँहरू सर्वशक्तिशाली हुन सक्नुहुन्थ्यो। अहिले हातखुट्टा बाँधिएकै छ, बाँधिएको अवस्थामा केही गर्न सक्नुहुन्न।
हस्, स्वागत छ समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन।
दर्शक महानुभावहरू, पछिल्लो राजनैतिक परिवेश र सँगसँगै सरकारले जसरी यो विद्रोहलाई अपराधीकरण गर्न खोजिरहेको छ त्यस सन्दर्भमा पनि विभिन्न खालका विश्लेषण टिप्पणीहरू भइरहेको परिप्रेक्ष्यमा हामीले यसबारे थप संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ यति बेला छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। जेन–जीको आन्दोलनमा जेन–जी मात्रै थिएनन्, त्यहाँ अरू पनि मिसिएका थिए भन्ने कुरा निश्चित नै छ। संसद भवन जलिरहँदा त्यहाँ एक व्यक्तिको भिडियोमा रासोपाकी सांसद नै रहेकी तोसीमा कार्की पनि देखा परिन् अनि जसले भिडियो खिचिरहेका थिए ती चाहिँ केही समय अघि स्थानीय निकायहरूमा अनावश्यक सूचना मागेर हैरान पार्ने र धम्क्याउने धन्दामा संलग्न भनेर पक्राउ परेका आदर्श छेत्री थिए। 81 जेठतिर आदर्श छेत्री जोडिएको एक गैरकानुनी संस्थाले गरेको हरकतबारे समाचार प्रकाशित भएको थियो। त्यो बेला छेत्री रासोपा निकट भनिएको थियो। अहिले जुन भिडियोमा तोसीमा देखिन्छन् त्यो भिडियो यिनै छेत्रीले खिचेका छन्। भिडियोमा उनीहरूले नै संसद भवन आगो लगाएको त देखिँदैन, तर त्यो विध्वंसमा उनीहरूले उत्सव मनाएको चाहिँ देखिन्छ। हेरौँ यो विशेष रिपोर्ट।
भदौ 24 गते संसद भवनमा आगो लगाइरहँदा कैयनले भिडियो खिचे। धेरै भिडियो फुटेजहरू सामाजिक सञ्जालमा पनि छरपष्ट छन्। तीमध्ये आदर्श छेत्री नाम गरेका व्यक्तिले खिचेर अपलोड गरेको भिडियो फ्रेममा रासोपाकी सांसद डाक्टर तोसीमा कार्की पनि देखा पर्छिन्। तोसीमा संसद भवन जल्दै गर्दा संसद परिसरमै रहेको यो भिडियो फुटेजबाट पुष्टि हुन्छ। उनी घाइतेको उपचार गर्न सिभिल अस्पतालमा पुगेका भिडियो फुटेजहरू पनि बाहिरिएका थिए। तर यो भिडियो जसले खिच्यो ती व्यक्तिको पृष्ठभूमि पनि विवादित पाइएको छ। उनी रासोपा निकट रहेको भनेर 2081 जेठतिरको एउटा घटना उजागर हुन्छ। यो भिडियोमा देखेका व्यक्ति आदर्श छेत्रीलाई 2081 जेठमा बौद्ध प्रहरीले पक्राउ गरेको थियो। आदर्शलाई त्यो बेला रासोपा निकट भनिएको थियो। संयोगले अहिले यिनै आदर्शले खिचेको भिडियोको फ्रेममा रासोपाकी सांसद तोसीमा कार्की देखिन्छन्। अर्को एक भिडियोमा तोसीमाले पिसफुल्ली आन्दोलनका लागि गरेको आह्वान पनि सुनिन्छ। गोकर्णेश्वर नगरपालिकामा बेथिति र भ्रष्टाचार विरुद्धको अभियान नामक एक दर्ता बिनाको संस्था खोलेर स्थानीय सरकारी निकायहरूमा अख्तियारको टोली झैं प्रवेश गर्ने अनावश्यक सूचना मागेर सबैलाई हैरान पारेको भनेर आदर्श सहितका केही युवा विरुद्ध जाहेरी परेको थियो। जाहेरीपछि बौद्ध प्रहरीले 4 व्यक्तिलाई पक्राउ गरेको थियो। ती 4 मध्येका एक आदर्श पनि थिए। पक्राउ पर्ने अन्यमा नेविसंघका केन्द्रीय सदस्य समेत रहिसकेका काङ्ग्रेस महासमिति सदस्य राजु सुनुवार, माओवादी निकट अखिल क्रान्तिकारीकी अस्मिता खत्री, 45 वर्षका प्रेम प्रसाद श्रेष्ठ र रासोपा निकट यिनै आदर्श छेत्री थिए। यी युवाले गोकर्णेश्वर नगरपालिकाको भवन नजिकै बेथिति एवं भ्रष्टाचार विरुद्धको अभियान भन्ने दर्ता बिनाको संस्थाको केन्द्रीय कार्यालय खोलेका थिए। अनि नगरका 9वटै ओडामा शाखा कार्यालय खोलेर विद्यालय, उपभोक्ता समिति, ओडा कार्यालयहरूमा लिखित रूपमा अनावश्यक सूचना माग गर्थे। यसरी प्राप्त सूचनालाई आधार बनाएर सुशासनका नाममा जनप्रतिनिधि र कर्मचारीलाई तर्साउने, धम्क्याउने गरेको भन्दै गोकर्णेश्वर नगरपालिकाले नै उनीहरू विरुद्ध जाहेरी दिएको थियो। जाहेरीपछि पक्राउ परेका मध्ये एक आदर्श छेत्री यसपटक संसद भवन जलिरहँदा उत्सव मनाउन पुगेको देखिन्छ अनि उनको भिडियो फ्रेममा तोसीमा कार्की पनि देखिन्छन्।
दर्शकहरू, तोसीमा कार्कीका विभिन्न भिडियोहरू यसबीचमा सार्वजनिक भए। उनी अस्पतालमा बिरामीहरूको उपचारका लागि खटिन पुगेका दृश्यहरू पनि सार्वजनिक भए। तर त्यसलाई लिएर सकारात्मक रूपमा टिप्पणी भए पनि, विश्लेषण भए पनि, उनको कार्यको चाहिँ नै सबैले सराहना गरे पनि संसद भवन जलिरहँदा उत्सव मनाएको भिडियो एक सांसदका लागि अलि अशोभनीय देखियो। यसबारेमा टिप्पणी भएपछि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ। अब आजको अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। पूर्व मिस नेपाल तथा नेकपा यसका नेता विरोध खतिवड़ाकी छोरी श्रृङ्खला खतिवड़ाले नेपो बेबी ट्रेन्डबाट आफू पीडित भएको बताएकी छन्। बिहिबार भावुक मुद्रामा एक भिडियो सन्देश जारी गर्दै श्रृङ्खलाले करदाताको पैसा दुरुपयोग गरेर नेताका छोराछोरीले विलासी जीवन बिताइरहेको भनेर चलाइएको ट्रेन्डसँग आफ्नो जीवन मेल नखाने बताएकी छन्। आफ्ना बाबुआमाले जमिन बिक्री गरेर पढाएको, आफ्नै कमाईले शिक्षा लिएको उल्लेख गर्दै श्रृङ्खलाले आफ्नो जीवन कहिले पनि विलासी नभएको उल्लेख गरेकी छन्। श्रृङ्खलाले आफ्नो सन्देशमा जे भनेकी छन्, हेरौँ उनको भिडियोको थोरै अंश।
जेन–जी पुस्ताको यो आन्दोलन एन्टी करप्सन मुभमेन्टको रूपमा सोसियल मिडियाबाट सुरु भएको थियो। यहाँहरूलाई थाहै होला, टिकटकमा नेपो बेबिज भनेर एउटा ठुलो ट्रेन्ड चलेको थियो, जहाँ चाहिँ जनताहरूले चाहिँ नेताका छोराछोरी जो चाहिँ एकदम लग्जरियस लाइफ बाँचिरहेका छन्, उहाँहरूको तस्बिर राखेर हाम्रो ट्याक्स पेयर्स मनी खोइ भनेर प्रश्न गर्नुभएको थियो। जनताले उठाउनु भएको त्यो आवाज एकदमै भ्यालिड हो र म संयोगवश त्यो भिडियोको एउटा प्रमुख पात्र बन्न पुगेँ। सुरुमा मलाई एकदम चित्त दुखेको थियो, म किन त्यहाँ छु, मेरो जीवन त खुला किताब जस्तै छ। मिस नेपाल हुनु पूर्व त मेरो जीवनमा कुनै हिसाबको लग्जरी थिएन, एकदम अर्डिनेरी र सिम्पल लाइफ बाँचिरहेकै केटी थिएँ म। म पढेका स्कुलहरू, मैले लगाउने लुगाहरू, मेरो लवाई खवाई सबै हेर्दाखेरि अहिले पनि इन्स्टाग्राममा ओपन छ होइन, कुनै पनि हिसाबको प्रिभिलेज अपब्रिङ्गिङ मेरो थियो जस्तो मलाई लाग्दैन। नेपालमा चरम गरिबी छ। हामीलाई एउटा म के प्रिभिलेज स्वीकार्छु भने हामीसँग एउटा घर थियो, कहिले पनि रेन्ट तिर्ने मलाई स्ट्रेस भएन, न हेटौँडामा न काठमाडौँमा। प्रब्ली the most के भन्ने सबैले चिन्ने नेताको छोरी सायद म भएँ र मेरो तस्विर राख्दा सायद हजुरको भिडियोजहरूले अझै धेरै मोमेन्टम पायो, अझै धेरै लाइक्स र कमेन्ट्स पायो र यो आन्दोलनले सायद मोमेन्टम पायो। सो यो होल जेन–जी मुभमेन्टको लागि if I have to be the collateral damage, let it be, होइन, because फोरफ्रन्टमा आएर आन्दोलनमा सपोर्ट गर्न सक्ने व्यक्ति थिएँ म, तर खलपात्रको रूपमा भए पनि यदि मैले केही सहयोग गर्न सकेछु भने देशलाई राम्रै होला, होइन? देश नयाँ दिशामा अगाडि बढेको छ, नयाँ सरकार छ, जनताको आवाज सदनमा पुगोस्। अबको इलेक्सनमा हजुरहरूले मन पराउने नेताहरूलाई चुन्नुहोस्, देश अगाडि बढोस्, त्योभन्दा ठुलो कुनै पनि इच्छा छैन। मैले हार्वर्डको डिग्री पनि आफैले फन्ड गरेकी हुँ। म ब्रान्ड्सहरूबाट असाध्यै राम्रो पैसा कमाउँथेँ, ओपनिङ्सहरूबाट राम्रो कमाउँथेँ। मेरो आफ्नो architecture firm was doing okay, त्यसबाट असाध्यै ठुलो घर बनाउन पुग्ने पैसा कमाएको थिइनँ, तर डिसेन्ट मेरो कमाइ भइरहेको थियो। तर मेरो ब्रान्ड्सहरूबाट चाहिँ असाध्यै लुक्रेटिभ कमाइ थियो र मैले बारम्बार भनिरहेकी थिएँ, तर त्यो प्रुफ नभएको कारणले हो कि अथवा I don't know, एउटा यङ केटीले कसरी करोडौँको डिग्री अफोर्ड गर्न सकी भन्ने प्रश्न भएर हो, I don't know. तर म माथि धेरै प्रश्नहरू आएको वर्षौँ भइसक्यो। मैले कहिले पनि प्रुफले त्यसलाई चिरिनँ, because I always thought I have, मसँग चाहिँ सत्यको साथ छ जस्तो लाग्थ्यो कि। तर आफूले आफूलाई डिफेन्ड गरेन भने चाहिँ आफ्नो न्यारेटिभ अरूले सेट गरिदिँदा रहेछन्। त्यो ठुलो लेसन लर्न भयो मेरो लागि।
दर्शकहरू, श्रृङ्खला खतिवड़ाले नेपो बेबी ट्रेन्डबाट आफू पीडित भएको विषयबारे बोलेको केही भिडियोको थोरै अंश, 20 मिनट जतिको भिडियो छ, तर त्यसका केही महत्त्वपूर्ण अंशहरू हामीले यहाँहरूलाई सुनाएका छौँ, देखाएका छौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। काठमाडौँ जलिरहँदा यस नगरका मेयर बालेन शाहले आफ्नै निकायको अधीनमा रहेको दमकल किन पठाएनन् भन्ने प्रश्न उब्जिएपछि बिहिबार महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले पत्रकार सम्मेलन गरेर दमकल नपठाएको कुरा साँचो होइन भनेका छन्। प्रदर्शनकारीहरूको अवरोधका कारण दमकल पठाउन नसकिएको, तर पछि दमकल पठाएर आगो नियन्त्रणमा लिएको उनको दावी छ। महानगरले दमकल पठाएको भनेर दावी गरे पनि आम रूपमा उठाइएको अर्को प्रश्न हो, महानगरले कहाँ कहिले दमकल पठायो? हामीले त देखेनौँ। हेरौँ यो विशेष रिपोर्ट।
जेन–जी युवाहरूको प्रदर्शनका क्रममा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका राज्यका संवेदनशील र महत्त्वपूर्ण निकायहरूमा आगजनी गरी ध्वस्त बनाएपछि प्रदर्शनकारी र सुरक्षा संयन्त्रभन्दा बढी प्रश्न काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि उठेका छन्। काठमाडौँ महानगर क्षेत्रभित्र पर्ने राज्यका महत्त्वपूर्ण निकायहरूमा आगो दन्किरहँदा पनि बालेन शाह नेतृत्वको काठमाडौँ महानगरले आगो निभाउने प्रयास समेत नगरेको भन्दै अहिले चौतर्फी आलोचना भइरहेको छ। यसअघि सिधा कुरा जनतासँगको 1368औं एपिसोडमा देश जल्दा ननिस्कने सेना र काठमाडौँ जल्दा ननिस्कने काठमाडौँका नगरपिता बालेन शाहबारे पनि अब नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ भन्दै प्रश्न उठाएका थियौँ।
देश जलिरहँदा ननिस्किने सेना, काठमाडौँ जल्दा ननिस्किने काठमाडौँका नगरपिता बालेन शाहबारे पनि अब नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ। आगो सल्काउने तर निभाउनका लागि कुनै भूमिका नखेल्ने व्यक्ति काठमाडौँको मेयरको कुर्सीमा किन छन्? यो प्रश्न अब तपाईँ हामी सबैले गर्नुपर्ने भएको छ।
सिंहदरबार जलिरहँदा महानगरको दमकल परिचालन नभएको भन्दै सिधा कुरा जनतासँगले बालेन शाहको भूमिकामाथि प्रश्न उठाएपछि सामाजिक सञ्जाल मार्फत मेयर बालेन शाहको आलोचना भइरहेको छ। बालेनले चाहेको भए सिंहदरबार, सर्वोच्च अदालत लगायतका राज्यका संवेदनशील र महत्त्वपूर्ण निकाय आगजनीबाट जोगाउन सक्थे भन्ने कुरा धेरैले बोलिरहेका छन्। सिंहदरबार जल्दा भवन मात्र जलेन, देशको इतिहास समेत जलेको र राज्यको सम्पत्ति यसरी जल्दा मेयर शाह टुलुटुलु हेरेर बसेको भनेर आलोचना भइरहेको छ। बालेनको भूमिकामाथि प्रश्न उठ्दा यसबारे उनले हालसम्म कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। तर बिहिबार काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेले पत्रकार सम्मेलन मार्फत सिंहदरबार जल्दा महानगरले दमकल पठाएन भन्नु गलत भएको दावी गर्दै झुटमाथि अर्को झुट बोलेका छन्। महानगरको दावी र यथार्थ। सिंहदरबारमा आगजनी भएपछि सुरुदेखि नै आगो निभाउने प्रयत्न गरेको भए पनि सडकमा भएको प्रदर्शनका कारण तत्काल सम्भव नभएकाले महानगरले 24 गते राति 8:15 बजेदेखि 9:45 बजेसम्म दुईवटा दमकल परिचालन गरी आगो निभाएको अवस्था हो।
8:15 बजे सिंहदरबारमा चाहिँ हाम्रो दुईवटा दमकल गरेर 8:15देखि 9:45सम्म दमकलहरू चाहिँ गएर निभाएको अवस्था छ। र त्यसपछि 10 बजे जब नेपाली सेनाले सुरक्षाको चाहिँ उर्लिसकेपछि, सडकमा सुरक्षाको लागि खटिसकेपछि नेपाली सेनासँग समन्वय गरेर मात्रै अगाडि बढ्ने प्रायोरिटीका साथ 24 गते 8:15 बजेदेखि रातभरि नै खटिएको र भोलिपल्ट पनि पटक पटक एउटै ठाउँमा निमाएर पनि फेरि आगो देखिएको भन्ने हिसाबले एउटै ठाउँमा दशौँचोटि गएको छ।
तर यथार्थमा काठमाडौँ महानगरले भने जस्तो दुईवटा दमकलले झन्डै 2 घण्टासम्म आगो निभाएको दाबीलाई पुष्टि गर्ने कुनै आधार देखिँदैन। बरु सिंहदरबारमा 24 गते दिउँसो करिब 4 बजेबाट सुरु भएको आगजनी 26 गतेसम्म पनि जलिरहेको विवरणहरू मिडियामा सार्वजनिक भएका छन्। 25 भदौमा सेतोपाटीमा सार्वजनिक भएको समाचारमा 18 घण्टामा 40 पटक दमकल प्रयोग भयो, तर निवेन सिंहदरबारको आगो भनिएको छ। त्यसमा 18 घण्टा यता लगातार जलिरहेको सिंहदरबार सेनाको दमकलले नियन्त्रण लिने प्रयास गरिरहेको उल्लेख गरेको छ। नगर प्रहरी राजुनाथ पाण्डेले गरेका अन्य दाबीहरू यस्ता छन्। 24 गते रातभर नै दमकल खटिएको र भोलिपल्ट पनि आगो निभाएको ठाउँमा आगो देखिएकोले एकै ठाउँमा 10 चोटि दमकल गएको छ। जुद्ध बारुण यन्त्रदेखि महानगरको कन्ट्रोल रुममा आएको सूचनाको आधारमा भाटभटेनी, हिल्टन होटल, सिंहदरबार र सर्वोच्च लगायतका विभिन्न ठाउँमा व्यापक रूपमा दमकल परिचालन गरिएको हो। आगजनी भएको दिन 24 गते राति 8:15 बजेबाट 26 गते बिहानसम्म पनि दमकल परिचालन गरिएको अवस्था हो। महानगरबाट आगो निभाउन 5वटा दमकल परिचालन भएका थिए। हाम्रो पहिलो प्राथमिकतामा सिंहदरबार र सर्वोच्च अदालतका साझा सम्पत्तिहरू थिए। आगो निभाएको ठाउँमा फेरि आगो देखियो भनेपछि पुनः दमकल पठाएका छौँ। एकै ठाउँमा 10 देखि 15 पटक पनि दमकल गएको छ। 2-3 दिनसम्म नगर प्रहरीले नसुतेर काम गरेको हो।
विभिन्न किसिमको भ्रम चाहिँ महानगरले चाहिँ दमकल पठाएन भन्ने कुरा चाहिँ यो गलत कुरा हो। हामीले सुरक्षाको प्रत्याभूतिको आधारमा दमकल आफै सुरक्षित हुनुपर्छ र बाटो क्लियर होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो वेट गरेको थियो। र हाम्रो चाहिँ 5वटा दमकल परिचालन भएका थिए। ती 5वटा दमकलहरू चाहिँ आवश्यकताको आधारमा मुख्य सिंहदरबार, अदालत लगायतका विभिन्न प्रतिष्ठानहरू, विभिन्न सरकारी साझा सम्पत्तिमा चाहिँ हाम्रो प्रायोरिटी थियो। एकै ठाउँमा हामी 10-15 चोटि पनि पठाएको छौँ। आगो निभेर फर्केको फेरि अर्को कोठामा देखियो भन्ने हिसाबले उहाँको आधारमा हामीले एकछिन पनि फुर्सद नलिकन हाम्रो प्रहरी झन्डै 2-3 दिन सुतेको पनि छैन। हामी चाहिँ 24 गते 7:15 बजेबाट 8:15 बजेबाट सुरु भएको र 26 गतेसम्म पनि हाम्रो दमकल परिचालित भएको अवस्था हो।
महानगरले दावी गरे अनुसार 2-3 दिनसम्म पनि नगर प्रहरी नसुतेर आगजनी निभाउन लागेको र पहिलो प्राथमिकतामा सिंहदरबार र सर्वोच्च अदालत परेको हो भने त्यसको नतिजा के प्राप्त भयो भन्ने स्वाभाविक प्रश्न उब्जिएको छ। बिहिबारको राजुनाथ पाण्डेले गरेको पत्रकार सम्मेलन बालेनमाथि लागेको आरोप र आलोचनाको बचाउ जस्तो मात्र देखिन्छ। पत्रकार सम्मेलन पश्चात पनि सत्यलाई झुट बोलेर ढाकछोप गर्ने प्रयत्न भएको भन्दै टीका टिप्पणी भइरहेका छन्। अर्कोतर्फ जेन–जी आन्दोलनलाई खुलेरै समर्थन गरेका बालेन शाह 72 जना मारिँदा र 300 भन्दा बढी जना घाइते हुँदा समेत उनी न त मृतकका परिवारलाई सहानुभूति दिन शव यात्रामा देखिए, न त मृत्युसँग लडिरहेका घाइतेलाई भेट्न अस्पताल नै पुगे। यसर्थ पनि आम नागरिकले बालेन शाहको नियतमाथि नै प्रश्न उठाइरहेका छन्।
दर्शकहरू, महानगरले आगो निभाउनका लागि दमकल पठाएको ठोस प्रमाणहरू अहिलेसम्म भेटिएको छैन र यसकारण पनि यो प्रश्न उठेपछि एक नगरपिताले आफ्नो नगरभित्रका संरचनाहरू जलिरहँदा टुलु टुलु किन हेरिरहेका छन् भनेर हामीले प्रश्न उठाएपछि यो विषय आम रूपमा एउटा साझा प्रश्नका रूपमा उजागर भएको थियो। धेरैले प्रश्न गरे, धेरैले यसबारेमा आलोचना गरेपछि महानगर पत्रकार सम्मेलन गर्न बाध्य भयो। तर यो पत्रकार सम्मेलनमा गरिएका दावीले भन्छ बालेन शाहको बचाउका लागि मात्रै, महानगरको बचाउका लागि मात्रै यो पत्रकार सम्मेलन आयोजना गरिएको थियो। तथ्य यथार्थहरू केही पनि भेटिएका छैनन्, त्यस्ता प्रमाणहरू भेटिएका छैनन्। खैर, यो विषय हामीले रिपोर्ट मार्फत देखायौँ। यिनै विषयहरू प्रस्तुत गरिरहँदा आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू हामीलाई सुनाउन सक्नुहुनेछ। तपाईँका समस्या, गुनासा, पीडाहरू सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।